नमस्ते, म वासुदेव नेउपाने, नीति 365 मा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा अहिले चुनावी माहौल बढिरहेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वारहरू मत माग्न व्यस्त छन्। यसैबीचमा नीति 365 ले एउटा समाचार बनाउने जमर्को गरेको छ। यो खासमा हामीले धेरै सुनिरहेका छौँ, भोट किन खेर फाल्ने, जित्दैन भन्नेलाई किन मत हाल्ने, बरु पुरानैलाई दिउँ भने जस्तो कुराहरू पनि सुनिन्छ, अथवा धेरै फलोवर्स भएका अथवा भिडियोहरू जसले बढी प्रस्तुत गर्न सक्छ उसलाई मत हाल्ने कि भन्ने पनि कुराहरू चलिरहेको छ। त्यसै बिचमा रहेर आज हामी एउटा समाचार बनाउने प्रयत्न गरिरहेका छौँ। भोट किन खेर फाल्ने, जनमतको मूल्य र संविधानको मर्म। 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165 निर्वाचन क्षेत्रमा 3406 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। प्रत्येक उम्मेद्वारले आफू विजयी हुने दावी गर्दै मत मागिरहेका छन्। कतिपयले जित्नेलाई मात्र मत दिने हो, यो उम्मेद्वार जित्दैन, तपाईको मत खेर जान्छ भन्ने तर्क समेत अघि सारिरहेका छन्। सामाजिक सञ्जालमा भाइरल भएका, धेरै फलोवर्स भएका वा चर्चामा रहेका व्यक्तिहरूलाई मात्र मत हाल्नुपर्छ भन्ने मनोविज्ञान पनि देखिन्छ। तर प्रश्न उठ्छ, के भोट जित्ने अनुमानलाई मात्र हेरेर हाल्ने हो? के लोकप्रियता नै योग्यता हो वा पुरानो पार्टीको नाम मात्रले मत दिनु पर्याप्त हो? निर्वाचन कुनै व्यक्ति विशेषको प्रतिस्पर्धा मात्र होइन, यो लोकतन्त्रको आधारस्तम्भ हो। नेपालको संविधान 2072 ले सार्वभौम सत्ता र राज्य सत्ता जनतामा निहित रहेको स्पष्ट व्यवस्था गरेको छ। यही संवैधानिक मर्मअनुसार नागरिकले आफ्नो मत मार्फत शासन सञ्चालनका लागि प्रतिनिधि छनौट गर्छन्। त्यसैले भोट हाल्नु केवल अधिकार मात्र होइन, जिम्मेवारी पनि हो। नेपालमा प्रतिनिधि सभा निर्वाचन 165 प्रत्यक्ष र 110 समानुपातिक प्रणाली मार्फत हुने व्यवस्था छ। प्रत्यक्षतर्फ उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुन्छ भने समानुपातिकतर्फ दलहरूले पाएको कुल मतको आधारमा सिट बाँडफाँड हुन्छ। यसको अर्थ जित्दैन भनेर मत नहाल्दा तपाईको मत समानुपातिक गणनामा समेत असर पर्न सक्छ। त्यसैले मत खेर जान्छ भन्ने बुझाइ सधैँ सही हुँदैन। लोकतन्त्रमा प्रत्येक मतको गणना हुन्छ र सानो मतान्तरले पनि परिणाम परिवर्तन भएका उदाहरणहरू प्रशस्त छन्। विगतका निर्वाचन परिणामहरू हेर्दा थोरै मतान्तरले जितहार निर्धारण भएको देखिन्छ। 2074 र 79 का प्रतिनिधि सभा निर्वाचनमा कतिपय क्षेत्रमा सयौं मतको फरकले परिणाम तय भएका थिए। निर्वाचन आयोगले सार्वजनिक गर्ने आधिकारिक विवरण अनुसार मतदाता सहभागिता बढ्दै जाँदा प्रतिस्पर्धा झन कडा बन्दै गएको छ। यसले के देखाउँछ भने एक एक मतको मूल्य अत्यन्त महत्त्वपूर्ण हुन्छ। लोकतन्त्रमा भोट भाइरललाई मात्र दिने भन्ने सोच जोखिमपूर्ण हुन सक्छ। सामाजिक सञ्जालको लोकप्रियता क्षणिक हुन सक्छ, तर नीतिगत क्षमता, इमान्दारिता, अनुभव र दृष्टिकोण दीर्घकालीन महत्त्वका विषय हुन्। धेरै फलोवर्स हुनु र प्रभावकारी सांसद हुनु फरक कुरा हुन्। संसदमा कानुन निर्माण, बजेट विनियोजन, सरकारको निगरानी र जनताको मुद्दा उठाउने काम हुन्छ। त्यसका लागि अध्ययन, समझदारी, नीतिगत स्पष्टता आवश्यक पर्छ। त्यस्तै जित्नेलाई मात्र मत हाल्ने मनोविज्ञानले स्वतन्त्र र नयाँ सोच भएका उम्मेद्वारलाई समेत कमजोर बनाउँछ। यदि सबै मतदाता सर्वेक्षण वा हल्लाको आधारमा मात्र मत हाल्ने हो भने लोकतन्त्रको वास्तविक प्रतिस्पर्धा खुम्चिन्छ। मतदाताले स्वतन्त्र रूपमा विवेक प्रयोग गरेर मतदान गर्ने हो भने मात्र प्रतिनिधित्व सशक्त बन्छ। पुरानो दललाई मात्र मत दिने वा नयाँलाई मात्र मत दिने भन्ने पूर्वाग्रह पनि उपयुक्त होइन। विगतको कार्य सम्पादन, घोषणापत्र, स्थानीय स्तरमा गरेको काम, पारदर्शिता, भ्रष्टाचारप्रति धारणा, राष्ट्रिय मुद्दामा स्पष्ट दृष्टिकोण, यी सबै आधारमा निर्णय गर्नुपर्छ। संविधानले बहुदलीय लोकतान्त्रिक प्रणाली सुनिश्चित गरेको छ, जसको मर्म नै विचारको विविधता र प्रतिस्पर्धा हो। निर्वाचन केवल सरकार बनाउने प्रक्रिया मात्र होइन, यो नीति दिशा तय गर्ने अवसर पनि हो। लोकतन्त्र, रोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार, सुशासन यी सबै विषयमा संसदहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यदि मतदाता सचेत भई मुद्दामुखी मतदान गर्छन् भने संसदमा पनि मुद्दामुखी बहस बन्छ। यदि भावनात्मक, जातीय, व्यक्तिगत वा क्षणिक लोकप्रियताको आधारमा मतदान हुन्छ भने त्यसको असर नीतिगत निर्णयमा पनि पर्न सक्छ।
धेरै भोट खेर जान्छ भन्ने तर्क प्राय मतदातालाई निरुत्साहित गर्न प्रयोग गरिन्छ। तर लोकतन्त्रमा तब मात्र मत खेर जान्छ जब नागरिकले मतदान नै गर्दैनन्। मतदान नगर्नु नै सबैभन्दा ठूलो खेर फाल्नु हो। आफ्नो असन्तुष्टि भए पनि मतदान मार्फत अभिव्यक्त गर्नु लोकतन्त्रको संस्कार हो। आफ्नो असन्तुष्टि भए पनि मतदान मार्फत अभिव्यक्ति गर्नु लोकतान्त्रिक संस्कार हो। साथै मतदाता शिक्षाको आवश्यकता अझै छ। निर्वाचन आयोग, नागरिक समाज र सञ्चार माध्यमहरूले मतदातालाई सही सूचना दिनुपर्छ। सामाजिक सञ्जालमा फैलिने अफवाह, भ्रामक सर्वेक्षण वा दुष्प्रचारबाट सावधान रहनुपर्छ। आधिकारिक सूचना आयोगबाट मात्र लिनु उपयुक्त हुन्छ। संविधानले समावेशी र समान प्रतिनिधित्वको व्यवस्था गरेको छ। महिलाको प्रतिनिधित्व, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत समुदायको सहभागिता सुनिश्चित गर्ने प्रावधानले लोकतन्त्रलाई व्यापक बनाएको छ। त्यसैले मतदान गर्दा समावेशिता र समान अवसरको मूल्य पनि विचार गर्नुपर्छ। भोट भनेको भविष्यको दिशा तय गर्ने साधन हो। 5 वर्षका लागि नीति निर्माण गर्ने जिम्मेवारी कसलाई दिने भन्ने निर्णय एक दिनको मतदानबाट हुन्छ। यसलाई हल्का रूपमा लिनु हुँदैन। मतदाताले आफ्नो जीवन, परिवार र देशको भविष्य सोचेर निर्णय गर्नुपर्छ। लोकतन्त्रको सुन्दरता नै यही हो, जनताले चाहेको प्रतिनिधि छान्ने अधिकार। त्यसैले प्रश्न भोट किन खेर फाल्ने भन्दा पनि भोट कसरी सही प्रयोग गर्ने हुनुपर्छ। जित्ने अनुमान, भाइरल लोकप्रियता र हल्लाभन्दा माथि उठेर विवेक, तथ्य र मुद्दाको आधारमा मतदान गरौँ। यही नै संविधानको मर्म र लोकतन्त्रको आत्मा हो। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।